साथीहरू, हामी यहाँ सुसमाचार सुनाउन आयौँ, परमेश्वरले जा भन्नुभयो, तर हामी कहाँ जाने के गर्ने यो चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएन। मान्छे नदेखाए त हामीलाई अलिक गाह्रो हुन्छ नि, के गर्ने?
यसो गरौँ न त, हामी यहाँ प्रार्थना गरौँ है, अनि परमेश्वरले हामीलाई जस्तो देखाउनुहुन्छ अनि उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्नेछौँ नि त है।
ए हुन्छ, हामी प्रार्थना गरौँ न त।
अनि यो प्रार्थना चाहिँ तपाईँ सक्नु है।
हस् प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँले जा भन्नुभयो सुसमाचार सुनाउन हामी जाँदैछौँ, तपाईँले हामीलाई देखाउनुहोस् व्यक्तिहरू, तपाईँले हामीलाई देखाइदिनुहोस् ताकि हामी तिनीहरूलाई तपाईँ परमेश्वरमा चिनाउन सकौँ। परमेश्वरले एउटा कुरा चाहिँ मलाई देखाउनु भयो, यहाँनिर हाम्रो दुईजना व्यक्तिहरू बसिराख्नु भएको छ अरे बाटोमा, तिनीहरू चाहिँ एकदमै खोजिराखेका छन् अरे, उनीहरूले जिउँदो परमेश्वरलाई खोजिराखेका छन्।
हजुर
हामी त्यहाँ जाउँ न, कस्तो जाउँ?
हुन्छ नि, जाउँ। ए हुनुहुँदो रहेछ नि।
यता बसिराख्नु
सर नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
ओहो, नमस्ते नमस्ते। आरामै छौँ।
अनि हजुरको घर चाहिँ यतै हो?
हाम्रो घर यतै हो।
ए हजुरलाई हामी के कुरा सुनाउन सक्छौँ?
ए सक्नुहुन्छ?
हजुर, फुर्सदमा हुनुहुन्छ नि अहिले?
ए फुर्सद छ, फुर्सद छ।
हामी के
येशू ख्रीष्ट भनेको थाहा छ हजुरलाई? येशू ख्रीष्टलाई चिन्नुहुन्छ?
थाहा त छैन, अलि हल्ला गुल्ला यताउता अलिअलि चाहिँ थाहा छ, धेरै चाहिँ छैन।
अलि अगाडि यता फर्केर।
ए यता यता घर यता हो, देउले यता बस्यो क्या।
हुन्छ, हामी चाहिँ यो येशू ख्रीष्ट हाम्रो जिउँदो परमेश्वर भनेर हामी भन्छौँ होइन। हामी चाहिँ उहाँ चाहिँ एउटा माथि एउटा अभिषेक गरेर आएको व्यक्ति, होइन, एक असल व्यक्ति जुन हामी चिन्छौँ उहाँलाई, र उहाँको बारेमा चाहिँ हामी तपाईँहरूलाई भन्न आएको, जुन चाहिँ हामी विभिन्न कुराहरू मान्छौँ, मूर्तिहरू पुज्छौँ होइन, हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको, तर त्यो चाहिँ हामीले पछि सबै कुरा बुझेर चाहिँ त्यो परमेश्वरले चाहिँ हामीले विश्वास गरेको र त्यही कुरा चाहिँ हामी तपाईँहरूलाई सुनाउन आइराखेका छौँ। र सुन्न चाहनुहुन्छ होइन?
एकदम एकदम।
त्यसो भए यो ट्याक्स पढ्नु न त है हजुर।
ल ल ल।
यो चाहिँ हाम्रो परमेश्वर चाहिँ एकदमै असल परमेश्वर हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ। र हामी तपाईँहरू पाप, हामी पनि पापी छौँ, तपाईँहरू पनि पापी हुनुहुन्छ, र हामीलाई त्यो पापबाट बचाउनलाई चाहिँ उहाँ चाहिँ यहाँ आउनुभएको।
ओहो, कहाँबाट आउनुभयो होला भाइहरू त? ओहो, केटीहरू त जवान देखिनु भएको छ त।
हजुर नमस्ते।
नमस्ते,
कहाँ हो, के छ पारा? ओहो,
हामी चाहिँ काठमाडौँबाट आएका होइन।
काठमाडौँबाट आउनुभएको?
हजुर,
ए, के गर्नु आउनुभयो रहेछ तपाईँहरू?
सुसमाचार सुनाउनको निम्ति।
सुसमाचार, सुसमाचार भने के रहेछ यो? के जन्तुको नाम हो, के कसको नाम हो यो?
हजुर,
त्यस्तो होइन, जन्तुको नाम चाहिँ होइन।
ए हो र? ए ल, सुसमाचार के को बारे?
यो जन्तु पनि होइन, यो कुनै पनि कुराहरू होइन, तर हामी चाहिँ यो सत्य कुरो के हो भन्ने कुरो देखाउन लागेको।
ए, सत्य र असत्य छुट्याउनलाई आएको तिमी?
हजुर
सत्यलाई असत्य छुट्याउने को हो तिमी यहाँको? कसो तिमीको बाबाले छुट्याएको छैन, तिमी चाहिँ कसरी छुट्याउन सक्छौ यहाँ आएर हामीलाई?
तर हामीसँग एउटा जिउँदो परमेश्वर हुनुहुन्छ जसले यो संसार सृष्टि गर्नुभयो। उहाँको बारेमा जुन परमेश्वर एउटा जो देवताहरू छन्, साँच्ची नै मानिसहरू धेरै देवताहरूलाई आज यो ठाउँमा पुजिरहेका छन्, तर देवता भनेको साँच्ची नै यो संसारमा कोही पनि देवता छैन।
कहाँको परमेश्वर?
तर एउटा यो संसार सृष्टि गर्ने एउटा परमेश्वर हुनुहुन्छ, उहाँको बारेमा आज हामीहरू तपाईँहरूलाई बताउन आएको हौँ।
त्यो परमेश्वरको नाम चाहिँ के रहेछ थाहा छ?
येशू ख्रीष्ट
येशू ख्रीष्ट भने त्यो गाई खाने धर्म।
होइन, तर तपाईँहरूले एउटा
यो त गाई खाने धर्म, हामी यो गाई खाने धर्मले मान्दै मान्दैनौँ। गाई खाने धर्मले कसरी पुज्ने हामीले?
यस्तो नि त, अब हजुरहरूले अरूको मुखबाट गाई खाने धर्म भनेर सुन्नुभएको होला, हामी गाई खाँदैनौँ नि त। अब
तपाईँलाई सत्य प्रमाण छ? हामीलाई प्रमाण छ। यो यसुमा जाने, यो क्रुसमा मर्नेवाला भन्नेवाला येशू ख्रीष्टै हो।
हो
यसुले कसरी हाम्रो पापलाई पापको क्षमा कसरी गर्यो तपाईँलाई थाहा छ?
यस, सुन्नुहोस् न, हामी जन्मदाखेरि नै एकदम पाप स्वभाव लिएर आएका हुन्छौँ होइन।
खोइ के छ तिम्रो प्रमाण?
हामीले
के छ? के छ यो बाइबलमा के लेखेको छ? के बाइबल भने यही हो?
बाइबलमा परमेश्वरको एउटा जीवित वचन छ।
खोइ के छ यसमा? बाइबल चाहिँ हामी के मान्दैन, हामी पुज्दैनौँ यो, हामी मान्दैन। हाम्रो गीता के अरे पुराणहरू सबै लेखिएको छ यसमा। यो के हामी मान्दै मान्दैन। को हो तिमीहरू? जाऊ उता।
होइन, हजुर एकछिन
यहाँ हाम्रो सोझा जनताहरूलाई यहाँ भट्टाउने
यहाँ सुन्न सक्नुहुन्छ, हामी हजुरसँग झगडा गर्न आएको होइनौँ है, हजुरहरूलाई एउटा सानो वचन सेयर गर्न आएको हौँ जुन तपाईँहरू सुनिदिन सक्नुहुन्छ भने
होइन, हामी सुन्दैनौँ। हामीलाई फुर्सद छैन तिमीहरूको वचन सुन्नु। हामीलाई फुर्सद छ, हामीलाई यस्तो यस्तो केटीहरूसँग सेल्फी, बरु हामी सेल्फी हानौँ न, सेल्फी हाल्नु फुर्सद छ हामीसँग।
अनि तपाईँहरू सेल्फी हान्न सक्नुहुन्छ, तर एउटा सानो वचन त सुन्न सक्नुहुन्छ नि।
सुन्दैन, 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 हामी कुनै पनि वचन सुन्दैनौँ, सुन्दैनौँ।
होइन, सुनेरै पनि केही फरक पर्दैन नि त, सुनिराख्दा केही हुँदैन, सुन्नुहोस् न अलिकति।
गयो,
सुन्नुहोस् न,
निकाल्नु, बाहिर निकाल्नु।
गयो, जानुहोस्, जानुहोस्, गइहाल्नु, गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्।
तपाईँको काम छैन यहाँ, हुँदै हुँदैन।
एउटा कुरा सुन्नुहोस् न त, तपाईँलाई धन्यवाद, हाम्रो थोरै कुरा सुन्नुभयो है, अनि तपाईँहरूको लागि हामी प्रार्थना गरिदिन सक्छौँ।
गर्नु पर्दैन, हामीले केही पनि प्रार्थना गर्दैन। हामीलाई प्रार्थना गर्ने मान्छे छँदैछ त्यहाँ, जसले हामीलाई जन्मायो त्यसले प्रार्थना गर्छ।
हस्, हुन्छ, धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
अझ पनि यसै गरी पछि पनि अरू आउँदाखेरि सुनिदिनु होला।
तपाईँहरूले हाम्रो कुरा सुन्नुभयो है, तपाईँहरूलाई धन्यवाद। उहाँहरूको कुरालाई हामीले सिरियसली लिनु हुँदैन। अनि आउनुहोस्, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। परमेश्वरलाई धन्यवाद।
हुन्छ, हामी प्रार्थना गरौँ।
साँच्चै परमेश्वरको
मान्छे हेर त, ओहो, यहाँ त मान्छे घाइते पो परेछ हौ।
हे मर्नु त यसलाई, चिनिहाल्दैन, जागेको यसलाई छोड्दै यसलाई, मर्नु त यसलाई।
अहिले दुःखमा छ, हस्पिटल त लग्नु पर्यो। हस्पिटल लग्न त मद्दत गरिदेऊ।
ए, छोड्दै छोड्दै यसलाई लग्नुपर्छ क्या।
चिनोलाई अर्को दुःखमा रमाउनु मन लागिरहेको छ, यहाँ अर्को कस्तो
चिन्नु नजान्ने मान्छे, नचिन्ने मान्छे अहिले आएर हामी फेरि झगडा गर्नु खोज्छ कि यसले?
कहाँ दुःखमा परेको मान्छेलाई झगडा गर्यो नि?
ए, मर्न दिनुपर्छ, झन् कुट्नु
नाइ, मद्दत त गर्नु, प्रार्थना गर्नुपर्छ।
मैले प्रार्थना गरेर पनि कोही निको हुन्छ र भने?
धेरै मानिसहरू निको भएछन्।
ए, यो वाहियात कुरा हो कि यो प्रार्थना सार्थना भनेको त?
तिमीले गर नगरेको रहेछ।
हामी त गर्दैनौँ।
प्रार्थना भनेको यो अर्को चङ्गाइको लागि, अर्को शरीर दुःखमा परे आपत्ति आएपछि
प्रार्थना गरेर पनि हुन्छ क्या मान्छे निको?
हुन्छ नि, हुन्छ। यहाँ कस्तो दुःख भइरहेछ।
त्यो नचाहिने कुरो नगर्नुहोस्। त्यसो भए त हस्पिटल पनि किन चाहियो, अर्को पनि किन चाहियो होइन? तपाईँले चाहिँ प्रार्थना गरे निको हुने भए त सबै कुरो निको हुनुपर्ने हो नि त।
निको हुन्छ भने हुन्छ, मद्दत त गरिदिनुहोस्, निको हस्पिटल लग्न, हस्पिटलमा।
तर मर्न दिनुपर्छ नि, जाउँ हामी।
मर्न दिनुहोस्, जाउँ।
ल, जाउँ, जाउँ।
नाइ, जानुहुन्न, लग्नुपर्छ हस्पिटल चाहिँ।
प्रार्थना गर्ने मान्छे
प्रार्थना गर्ने मान्छे चाहिँ म आउँछु।
हामीले चिनेकै छैन।
होइन, सहयोग गर्न पनि चिन्नुपर्छ र भनेर मानवताको नाताले पनि त गर्नुपर्छ।
होइन, नचिनेको मान्छेलाई हामीले हेर्ने होइन नि, मर्न दिनुपर्छ नि।
भोलि बिहान तपाईँको आफ्नो पनि पर्न सक्छ, बिरालो पनि।
होइन, आफ्नो भए त हामीले लगिहाल्थ्यौँ नि हस्पिटल।
साइडमा यसो साइडमा
साइडमा ल्याएर।
होइन, यो भाइलाई त अलिकति हातमा मात्रै चोट लागेछ होइन, खास चाहिँ केही भएको रहेछ। ल तपाईँहरू पनि आउनुहोस्। अनि अब हामी सबैजना मिलेर हामी चाहिँ येशूको नाममा यो भाइको लागि प्रार्थना।
खै हामी त येशू सेसु चिन्दैनौँ यार, अब हामी त प्रार्थना पनि गर्दैनौँ।
येशू भन्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामी
ए बुढी, अब त उमेर पनि 60 भइसक्यो, के गर्ने होला? एक लाउरे झिल्के बाल बनाएर हिँडेको छ, अर्को लाउरे के हो त्यो बाइबल भने कि के भनेर लिएको छ। अब बुढेसकालमा त एक्लै होला जस्तो छ त बुढी।
त्यही भने यो जिन्दगीमा कस्तो कुन चाहिँ शत्रु लाग्यो, यसो कि के हो भन्दै हिँड्छन्। भएको दुईजना छोरा थिए, त्यो पनि एउटा त्यो पनि यसो यसो भन्दै हिँड्छ, के भन्यो त्यो यसो कुन चाहिँ त्यो यसो लाग्यो त्यसलाई गयो, एउटा बिग्रेर त्यस्तो छ, खै कति कहाँ कहाँ अहिलेसम्म।
आयो झुल्पे कि जिलिकान टेकेर।
आए, तिमीहरूले गर्दा मेरो पढाइ बिग्रियो, रुपियाँ दिएनौ, यो त अति भयो।
यता फर्किन, कहाँबाट दिउँ तँलाई रुपियाँ? यत्रो चाँदीको बुढो के कमाइ खाइसक्दैन नि?
पहिला पढ्नु परेन, त्यसपछि पो कमाउनु पर्यो।
हेर नि त कालै हेर।
बुढा भएका बाबाको सेवा गर्नु त कहाँ कहाँ दिनु दुःख दिस्ने काम छ तैँले त के
के दुःख दिएर मैले?
भाइ जानु भाइ।
क्या भने?
दाइ खोइ दाइ।
दाइ त खै मलाई थाहा छैन, दाइ आफ्नै तालमा छ, म आफ्नै तालमा छु।
दाइलाई त्यो यसो कि के भन्नेमा गएको छ, त्यसलाई सम्झाएर ल्याउनु त कहाँ कहाँ त आफै।
जान पाउनु त त्यसलाई यसुमा, त्यसलाई यसु नै निको लाग्दछ भने।
तँलाई जान निको लाग्छ, त्यसलाई यसो निको लाग्छ, के गर्ने अब हामी मर्ने बेला एक्लै एक्लै हुने भयो।
हो त, हामी त
जा, जा, तँ नआइज अब, जा, तैँले असर जा, जा।
ल, गएँ म। गएँ, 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 भयो।
के यार, त ल्याङ पारामा आइरहेको।
ए घरमा झगडा भयो यार।
के भयो तेरो बुवा आमाको झगडा भयो?
हो, भएकै हो।
किन, के भएर यार?
ए बुवा आमासँग रुपियाँ माग्दाखेरि दिएनन् क्या।
बक्सबाट चोरेर ल्याउनु पर्छ नि यार।
अब बक्सै भेटाएन त कहाँबाट चोरेर ल्याउँ?
कस्तो मान्छे रहेछ। मसँग एक बोतल चाहिँ रक्सी छ होइन, अनि गिलास पनि ल्याएको छु क्या।
दिएन त खानु। खै गिलास?
बस्न त यहाँ।
पछाडि फर्केर,
चिन्ता नगर यार, तेरो बाबुआमा यार कुन सा ठुलो कुरा हो नि यार।
पछाडि फर्केन, अनुहार देखाउने पछाडि हो कि।
म हुँदा हुँदै चिन्ता गर्छ।
कोसँग खाउँ त?
अन्तिममा ल यस्तो सुधारिरहेको छु मैले तेरो जिन्दगी।
हो र, कहिलेदेखि सुधार्नलाई यस्तो मलाई?
जाँड खानु पनि धेरै कुरा सिक्नु हो नि।
ए हो र, कहिलेदेखि त्यस्तो भन्न सिकेको छ चाहिँ?
हो नि, 2058 सालदेखि।
हो र,
हो। ल अहिले तेरो घरमा जा जा जा, काम छैन यार।
ल म गएँ, गएँ बस।
तिम्रै लागि हो।
यो चाहिँ के हो बजाएको? दाइ तपाईँले के बजाउनु भएको यो गिटार लगाएर उभिएर दुई दुई तिनजना उभिनु भएको छ, के को बारेमा बजाउनु लाग्नु भएको?
हामी चाहिँ भाइ येशू ख्रीष्टको बारेमा तपाईँहरूलाई सुनाउँदै हिँडेको।
यो येशू ख्रीष्ट भन्ने को हो नि?
येशू ख्रीष्ट भनेको चाहिँ तपाईँ र मलाई हाम्रो सबै पापहरूबाट छुटकारा दिनको लागि यस संसारमा आजभन्दा 2000।
मैले त पाप गरेकै छैन त दाइ।
तपाईँले पाप गर्नु भएको छैन हो र?
छैन नि। हो,
तपाईँले झुटो बोल्नु भएको छ कि छैन?
छैन बोले नि, छैन।
झुटो बोल्नु भएको छैन? आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु भएको छ कि छैन?
आज्ञा पालन गरेको छैन,
गरेको छैन?
होइन, यहाँ के भइरहेछ, के भइरहेछ?
हो, आज्ञा पालन नगर्नु चाहिँ पाप हो।
ओ दाइ, तपाईँ यता कतिखेर आउनुभएको?
भर्खरै आएको नि।
भाइ भाइ
अनि के छ त खबर घरतिर?
घरतिर त के छ मलाई नै थाहा छैन, घरबाट फाइट खेलेर आएको नि।
अनि तपाईँ चाहिँ यिनीहरूसँग के को कुरा डिस्कस गर्दै हुनुहुन्छ त?
ए यहाँ कहाँ त येशू ख्रीष्ट भन्ने मान्छे आएछन् कि येशू ख्रीष्ट जस्तै सेवकाई गर्ने अरे, त्यही भएर सुसमाचार सुनाउन आएछन्, त्यही भएर सोधिरहेको नि येशू ख्रीष्ट भन्ने को भनेर।
मैले त तपाईँलाई अगाडि भन्न खोजेको थिएँ नि त्यसको बारेमा, तपाईँले त मलाई कहिले बुझ्नु भएन, एउटा दाइको भएर पनि मलाई बुझ्नु भएन। अब चाहिँ सुन्नुहोस् राम्रोसँग यसको बारेमा म तपाईँलाई भन्छु, मेरो साथीहरू सबै मिलेर भन्छौँ है।
हुन्छ नि, भन्नुहोस् न।
ल सुन्नुहोस्, आजभन्दा 20,000 वर्ष अगाडि चाहिँ परमेश्वर चाहिँ हाम्रो निम्ति, हाम्रा पापहरूको निम्ति यो संसारमा आउनुभएको थियो। हामी सबै पापी हुन्छौँ, तपाईँ पापी हुनुहुन्छ, म पापी छु, अनि सबैले चाहिँ पाप गरेका छौँ।
तर सुन्नुहोस् न भाइ दाइ, यो त गाई खाने धर्म भन्छन्, यो धर्म गयो भने रुपियाँ आउँछ, डलर आउँछ भन्छन् नि, के हो यो कुरा?
के भन्नु होइन, त्यो सबै तपाईँले जे सुन्नुभयो त्यो सबै झुटो हो।
मलाई पनि आउँछ कि भन्न।
हेर्नुहोस्,
होइन, क्रिस्चियन भयो भने चाहिँ अरे विदेश पनि लैजान्छन् अमेरिका हो,
होइन, त्यो सबै झुटो। त्यो त मान्छेले हाम्रो धर्मलाई चाहिँ अलि नराम्रो तुल्याउनलाई यो सांसारिक मान्छेहरूले भनेको बहस मात्र हो।
यो नराम्रो कसरी तुल्याउँछन् नि?
त्यही त अनि तपाईँलाई थाहै होला, जहिले पनि तितो कुरा मान्छेले मनै पराउँदैन, तर तितो कुरा चाहिँ मान्छेको निम्ति राम्रो हुन्छ। जस्तै करेलाकै कुरा गरौँ। अनि तपाईँ चाहिँ अहिले चाहिँ हाम्रो साथीहरूलाई भन्नुभयो
के यसुको बारे सुनिरह यार, नजा के त्यस्तो ठाउँमा यार।
किनभने सुन्न दिएन एकछिन, सुन्न त दे,
यार यसु भनेको यार नचिनेकोमा
सुन्न त दे यार एकछिन, त्यो
जान हुँदैन क्या त्यस्तो ठाउँमा। मै बताइदिन्छु यसु।
भन्न त।
यसु भने त यार गाई खाने धर्म हो रे यार, अनि हाम्रो यस्तो हुन्छ।
त्यही भएर त सोधिरहेको छु गाई खाने धर्म हो भनेर, पहिला सोध्न दिएन,
ल ल त तिनै वर्ष जान त।
भन्नु न।
अब त्यही त आफ्नो जीवन चाहिँ सुधार्नु पर्यो। अब चाहिँ हामीले चाहिँ जे जति पाप गऱ्यौँ परमेश्वरको सामु क्षमा मागेर चाहिँ अब तिमीले चाहिँ नयाँ जीवन सुरु गर्नु पर्यो। अब त्यो पुरानो कुरालाई सबैलाई बिर्स्यौ अनि चाहिँ परमेश्वरमा आऊ, परमेश्वरमा मुक्ति छ, तिमीलाई परमेश्वरले तिम्रा पापहरू क्षमा गर्नुहुनेछ। त्यसैले अब हामीहरू सबै मिलेर तपाईँको निम्ति प्रार्थना गर्दैछौँ। तपाईँले आज जीवन परिवर्तनको देखेर, तिम्रो जीवन परिवर्तन भएको देखेर चाहिँ हाम्रो चाहिँ मातापिता पनि असाध्यै खुसी हुनेछ र आफ्नो जीवनलाई पनि उहाँ चाहिँ परिवर्तन गर्ने प्रयत्न गर्नुहुन्छ। ल जाउँ त है, आमा बुवालाई नै भेटौँ।
ल हुन्छ, ल
नमस्ते।
ढोग्न पर्ने छोरी नमस्ते भनेर आउँछ।
प्यारे।
ल भाग्यमानी भएस्, भाग्यमानी भएस्।
ए आयुष, के अचम्म दुई साथी आउँछ, बसै बस। ए पैसा माग्न आयो कि के आयो?
खै
पैसा माग्न आएको होइन, तपाईँलाई नयाँ जीवन चाहिँ दिन आएको।
बुझ्नुभयो?
पैसा माग्दा माग्दा हुरुक्क बनाइस्, अब जीवन त के बेला खै।
त्यस्तो होइन मम्मी, भाइले चाहिँ अब आफ्नो पुरै जीवन परिवर्तन गर्छ कि उसको बारेमा चाहिँ हाम्रो साथीहरू अनि मैले चाहिँ परमेश्वरको बारेमा राम्रोसँग भने उसले चाहिँ बुझ्यो अनि त्यो अहिले चाहिँ पश्चाताप गरेर ऊ चाहिँ परमेश्वरमा आएको छ। तपाईँ पनि यसको जीवन हेरेर केही सिक्नुहोस्, तपाईँमा आउनुहोस्, तपाईँमा पनि परमेश्वरले बास गर्नुहुनेछ, तपाईँको जीवन परमेश्वरले परिवर्तन गर्नुहुनेछ, तपाईँ चाहिँ एउटा स्वर्गको भागीदारी हुनुहुनेछ, तपाईँ परमेश्वरमा आउनुहोस्।
ल बुढोले के भन्न थाल्यो, ल फेरि आफू त बिग्रे बिग्रे भाइले पनि बिगारेर ल्याएछ, के गर्ने होला अब यस्तो यो।
पक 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 पक।
यसलाई आफू जसो बनाए पनि ठिकै छ, जाँड खाने हो कि नै यो?
नानी सबै छोडिसक्नु भयो, अब केही खानुहुन्न।
अहिलेसम्म लागेकै छ।
छैन भने लागेको, म खाएको छैन।
नपत्यायो भाइलाई नै सोध न, अब उसले कसरी आफ्नो जीवन कसरी गर्यो, अहिले चाहिँ के भएको छ, कस्तो छ उसको जीवन चाहिँ, अहिले जागिर सागिर खाइरहेको छ राम्रोसँग, आफ्नो जीवन पहिला राम्रोसँग पुरा धेरै परिवर्तन भइसकेको छ। नपत्याए तपाईँ आफै सोध्नुहोस् उसलाई होइन, उसले आफ्नो।